सागर, कहाँ जान लागेको?
हजुर, म उता काठमाडौँ जान लागेको।
किन नि?
मेरो बुढीको भाइलाई अलिक समस्या परेको रहेछ, त्यही भएर लिन जान लागेको।
सागर, तिमीलाई त थाहै छ नि म बिरामी छु भनेर। फेरि कान्छी बोल्दा पनि बोल्दिनन्। अनि तिमी मलाई छोडेर गयो भने म एक्लै यहाँ के गरेर बस्नु?
अब के गर्नुहुन्छ, आराम गर्नुहोस्, बस्नुहोस्, अब सक्नुहुन्छ भने काम गर्नुहोस्। उता कान्छुको भाइलाई समस्या परेको कारणले गर्दा कान्छुको मन दुखेर होला, अब हामीसँग पनि त्यति साह्रो बोलेकी छैनन्, रिसाएको जस्तो गरेकी छिन्। अब म भाइलाई लिएर आउँछु अनि सब कुरा ठिक भइहाल्छ नि है।
अनि सागर, तिमी एक्लै जान्छौ?
अब के हुन्छ त, गइहाल्छु नि। अब सधैँभरि गइराखेकै ठाउँ हो, अब त्यहीँ जान पनि मलाई साथी चाहिन्छ त। ल म जान्छु, आफ्नो ख्याल गर्नु, मेरो बुढीको छोरीको पनि ख्याल गर्नु है। ल म गएको ल।
फेरि काम गर्नु, काम छिटो गरेन नि, छिटो नगरे कम्प्लेन गरिदिरहेको, छिटो गरे पनि बुझिँदैन क्या।
कति धेरै रिस उठेको रहेछ है मसँग। म सहर जान लाग्दा पनि एक शब्द बोलेन, केही बोल्न मन लागेको छैन मसँग।
राम्रोसँग जानुहोस् है।
यसै गरी नबोली पठाएपछि राम्रैसँग जान्छु। के भयो, किन रोक्यो, किन रोक्यो भन त? तिमीले केही दिन अगाडिदेखि मनमा कुरा गुम्साएर मलाई केही पनि नभनिकन बसिरहेछौ। के भयो भन त, के भयो भन न, के भयो?
केही भएको छैन, हजुर जानुहोस्, ढिला हुन्छ अहिले।
अनि किन रोक्यो भन त त्यसो भए?
यत्तिकै।
के भयो?
मलाई केही भएको छैन, हजुरलाई धेरै धेरै धन्यवाद। मेरो त्यस्तो अप्ठ्यारोमा परेको भाइलाई लिन जाँदै हुनुहुन्छ।
तिमीले मलाई धन्यवाद किन दिइरहेछौ? आफ्नो मान्छेलाई अप्ठ्यारो पर्दा मैले सहयोग गरेर तिमीले मलाई धन्यवाद भन्नुपर्छ? खास कुरा के हो भन त? मनमा के कुरा लुकाएर बसेछौ छिटो भन, अनि मात्रै जान्छु म, नत्र जान्न। भन त, यता हेर, यता हेर न, के भएको छ भन त?
केही भएको छैन क्या, जानु न, ढिला हुन्छ।
मैले भने त तिम्रो मनमा के बितिरहेको छ त्यो नसुनिकन म जान्न।
केही छैन त्यस्तो क्या, मैले भने त हजुर किन जिद्दी गर्नुहुन्छ? जानुहोस्।
नभन्ने?
जानुहोस् न।
बुढो, तिमी मेरो मायालाई किन बुझ्दिनौ हँ? किन बुझ्दिनौ? तिमी माइतबाट फर्केदेखि तिमीमा आएको यति धेरै परिवर्तनले गर्दा म कति जलेर बाँचेको छु। यो कुराको महसुस गर्न तिमी किन सक्दिनौ? तिमीलाई थाहा छ त बुढो, तिमी मसँग खुसी भएर राम्रोसँग नबोल्दा मलाई कति धेरै पीडा हुन्छ भनेर। यी सब कुरा थाहा हुँदा हुँदै पनि तिमी मलाई किन पीडा दिइरहेछौ?
मैले हजुरलाई केही पीडा दिन खोजेकी होइन, हजुरलाई त्यस्तो लाग्यो होला। ममा केही त्यस्तो परिवर्तन आएकै छैन। हजुर मलाई गलत नबुझ्नुहोस् न। हजुर राम्रोसँग जानुहोस्, भाइलाई लिएर आउनुहोस्, त्यसपछि कुरा गर्नु परे पनि बसेर कुरा गरौँला। अहिले हजुर केही चिन्ता नलिकन यहाँबाट जानुहोस् न, बिन्ती छ। उहाँ भाइ कति हाँत्तिराखेको होला, जानुहोस् त।
हस्।
राम्रोसँग बस्नु, छोरीको आफ्नो ख्याल गर्नु है त।
यताबाट 2.75, यताबाट 1 इन्च, यताबाट 2.75 चाहिन्छ, यताबाट 1 इन्ची 1 गुण चाहिन्छ, तर 1 इन्चीमै हाल्नु।
एक इन्चीमा हान्यो भने हुन्छ नि त।
त्यो त हुन्छ, तर 2.75 हाल्ने भने 2.75मा हाल्नु पऱ्यो कि 1 इन्चीमा फेर्ने?
त्यो कुरा कि तपाईँ अनि त्यो एक हानेपछि 2.75 त्यतिकै माथि बाँकी राखिएको छ नि।
तिम्रो त्यो प्यानल भएन ल, यता 1 इन्ची 1 गुण भयो, यता त 2 इन्ची 75 हुनु पऱ्यो नि त। अनि यतैपट्टि 1 इन्चीमा जोइन गराइदिएछ क्या।
एक हुले फरक पर्दैन क्या त्यो यस्तो के त्यो बाबु कसरी हाल्छ भन्दा है, साइडहरू त्यो 1 इन्ची साइडबाट पनि दिएको छैन, त्यो 2.75सम्म नाप्दैन क्या अहिलेसम्म के त साइड।
नाप्दैन, नाप्छ
ए भाइ, साइडबाट एक यताबाट एक हाल्यो भने सिधै सकिन्छ के त्यो हान्यो के त्यो आउँदैन।
हो, तर 2.75
के भयो?
1 इन्च हाल्ने 500
बाबा सहर जानुभएको रे हो।
मेरो सानो मान्छे त नुन्नु
हेर्ने मात्रै
कुराको
गर्नुभएको थियो त, कसरी थाहा भयो त बाबा सहर जानुभयो?
प्रिया आन्टीले बाबा कहाँ पुगिसक्यो, मलाई एकचोटि पनि नसोधी जानुभयो।
हुन्छ भन्नुभएको हुन्छ भने
यहाँ बस त। अनि मेरो छोरोको बाबा सधैँको लागि सहर जानुभएको होइन नि त, भोलि आइहाल्नुहुन्छ नि मामालाई लिएर।
आउनुहुन्छ। प्रिया आन्टीले त तेरो बाबा कहिले पनि नआउने गरेर सहर जानुभयो, म पनि तेरै बाबासँग सहर जान्छु भन्दै हुनुहुन्थ्यो। प्रिया आन्टी र बाबा चाहिँ सहर जाने रे, हामी चाहिँ एक्लै यहाँ के गरेर बस्नु?
लम्बाइ चाहिँ हेर्छ मोटाइ हेर्छ।
त्यस्तो होइन के छोरी, बाबा सधैँको लागि जानुभएकै होइन, प्रिया आन्टीले यत्तिकै भनिदिनु भयो होला के।
आजभन्दा गलत भइहाल्छ। आज त्यो सुरुङ काटेकोले गर्दा
के भनेको छोरी? मैले तिम्रो बाबा सधैँको लागि सहर गएको भनेको हुँ र? मैले त मेरो पो सहरमा काम छ, म सहर जान लागेको भनेको त।
होइन, अघि चाहिँ तेरो बाबा सधैँको लागि सहर गयो भन्नु भएन?
मैले कहाँ त्यस्तो भनेको र छोरी?
भन्नुभएको थियो मामु, अहिले चाहिँ हजुरको अगाडि चिक्क पार्नुहुन्छ।
ल भयो भयो, आन्टीले जे भने पनि बाबा सधैँको लागि सहर जानुभएको होइन। छोरीलाई मम्मीले भनेपछि त विश्वास लाग्नु पर्यो नि त, हो कि होइन? ल माथि कोठामा गएर पढेर बस, ठुलो मान्छे बोलेको ठाउँमा सानो मान्छेले बोल्न आउन्न। हस्
हस् मामु, तर बाबालाई चाहिँ छिट्टो बोलाउनु है सहरबाट।
ल ल ल, जाऊ माथि कोठामा गएर पढेर बस। हस्।
कान्छी, अब म सहर जान लागेको छु एउटा काम परेर। अब एक्लै जाँदाखेरि चाहिँ गाह्रो पनि हुन्छ, अब सागर पनि गइरहेछ, त्यही भएर म सागरसँगै जानु लागेको। तिमी आफ्नो ख्याल राख है, सागर पनि कहाँ पुगिसक्यो होला। ल म गएँ है त, बाई।
यताबाट 2.75, यताबाट 1 इन्च, यताबाट 2.75 चाहिन्छ, यताबाट 1 इन्च 1 गुण चाहिन्छ, तर 1 इन्चीमा हाल्नु।
एक इन्चीमा हान्यो भने
त्यो त हुन्छ, तर 2.75 हाल्ने भने 2.75मा हाल्नु पऱ्यो कि 1 इन्चीमा फेर्ने?
त्यो कुरा कि तपाईँ अनि त्यो एक हानेपछि 2.75 त्यतिकै माथि बाँकी राखिएको छ।
तिम्रो त्यो प्यानल भएन ल, यता 1 इन्ची 1 गुण भयो, यता त 2 इन्ची 75 हुनु पऱ्यो नि त। अनि यतैपट्टि 1 इन्चीमा जोइन गराइदिएछ क्या।
एक हुले फरक पर्दैन क्या त्यो यस्तो के त्यो बाबु कसरी हाल्छ भन्दा है, साइडहरू त्यो 1 इन्ची साइडबाट पनि दिएको छैन, त्यो 2.75सम्म नाप्दैन क्या अहिलेसम्म के त साइड।
आया कान्छी, हन बौलाई कि के हो तिमी? किन मेरो कपाल समातेको? छोड भनेको। आया, भन मैले के गल्ती गरेको छु? हन छोड।
नाप्दैन, नाप्छ
ए साइडबाट एक यताबाट एक हाल्यो सिधै सकिन्छ त्यो हान्यो के त्यो
अझ के गल्ती गरेको छु भनेर मलाई सोध्न तँलाई अलिकति लाज लाग्दैन?
हो, तर
आउँदैन।
मेरो श्रीमान जहाँ जानुहुन्छ त त्यहीँ त्यहीँ पछि पछि लागेर जाने, तँलाई अलिकति लाज लाग्दैन?
एक एउटा हाल्ने
अझ मलाई नढाकिकन भन्, तँ मेरो श्रीमानको
हेर्ने मात्रै
कुराको प्यानल हुन्छ,
साथी होस् कि श्रीमती होस्?